अत्यन्तै जवान पुस्तक लेख्नुभएको छ। यस उमेरमा यस्तो जवान पुस्तक प्रशस्त, यसमा नयाँ विचारका ढोकाहरू खोलिएको छ। त्यो विचारमा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। विपिनजीले केही दृष्टान्तहरू दिनुभयो वेस्टर्न सोसाइटीका र वेस्टर्न सोसाइटीका खास गरी आफै केही गरिहाल्न सक्ने अवस्थामा नभएका, राम्रो हुनुपर्छ भन्ने सोच्ने, राम्रो गर्न नसक्ने, राम्रो नभइरहेको देखेर दिक्क भएका फ्रस्ट्रेटेड बुद्धिजीवीहरूका केही कोटेसनहरू उहाँले सुनाउनु भयो। हामी त्यसबाट प्रभावित हुनु हुँदैन। त्यो समय भनेको अलिक अगाडिको समय हो। समय त एकदमै गतिशील छ, परिवर्तन भइरहन्छ। र ती बुद्धिजीवीहरूले जे देखे, जे भोगे, त्यसलाई त्यस आधारमा उनीहरूले कमेन्ट गरे। अब के गर्ने हो त भन्नेतिर भन्दा भोगाईतिरको कुरा उनीहरूले गरे। हामीले गर्ने भोगाई अलिकति त्यसबाट अनुभव लिएर अब के गर्ने भन्ने कुरा हो। अब के गर्ने, हामीले के गर्नुपर्छ, हामी कसरी अगाडि बढ्ने हो। अरूले त फलानाले यसो गरेन, फलानाले यसो गरेन भन्न मिल्ला, मैले त मिलेन। मैले कसैलाई भन्न मिलेन कि यो भएन त्यो भएन भन्न मिलेन। कतिपय कमी कमजोरी होलान्, प्रणालीमा छैन भने प्रक्रियामा होला, अन्तरीय अन्तर्कुन्तरमा होला, अथवा प्रक्रियालाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्ने प्रश्नमा होलान्, संविधानभन्दा बाहिर गएर गरिएका कामहरू होलान्। त्यो हामी न संविधानलाई दोष दिन सक्छौँ न प्रणालीलाई दोष दिन सक्छौँ। त्यो प्रणालीभन्दा प्रणाली अन्तर्गतका ऐजेरूहरू हुन् तिनीहरू। एउटा रुखमा अर्कै जातको एउटा पलाउँछ, त्यसलाई ऐजेरू भनिन्छ, अर्कै जातको। एक ठाउँमा निर्वाचन भयो, निर्वाचनमा निर्वाचन अधिकृतले बुथ कब्जा भएको, जनताले भोट हाल्न नपाएको देखेनन्, आफ्नै अगाडि भएको कुरालाई केही पनि भएको छैन भनेर सिफारिस गरे। निर्वाचनपछि सरकार बन्यो, निर्वाचित मान्छेले निर्वाचित गराउने धाँधली भएको नदेख्ने, आफूले धाँधली गर्ने, धाँधली भएको नदेख्ने मान्छेलाई न्यायाधीश नियुक्त गरे। यो प्रणालीको कुरो होइन। म प्रणालीलाई दोष दिइरहनुपर्छ भन्ने ठान्दिनँ। यो व्यक्तिगत मनोवृत्ति, प्रणालीले त्यसो भन्दैन, प्रक्रियाले पनि त्यसो भन्दैन। तर प्रणाली र प्रक्रिया, प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया अवलम्बन गरिरहँदा त्यसलाई पालना नगरेर उल्टो बाटो हिँडेको कुरा हो यो, त्यसलाई अस्वीकार गरेको कुरा हो यो, लोकतन्त्रलाई अस्वीकार गरेको कुरा हो यो। निर्वाचनको बारेमा विद्वान मित्र विपिनजीले भनेको कुरालाई अलिकति एकाध ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो मलाई। के च्यालेन्ज भने म आफै चुनाव लडेर आएको छु। मेरो निर्वाचन, पहिलो निर्वाचन 48 सालमा 43,000 रुपियाँ हाम्रो साथीहरूले चन्दा उठाएका थिए निर्वाचनका लागि। 21,000 निर्वाचनमा खर्च भयो। बसको छतमा चढेर हिँड्दाखेरि साथीहरू खसे, दुईजनाको उपचार गर्दाखेरि 12,000 खर्च भयो र 10,000 रुपियाँ चुनावपछि बचत रह्यो पार्टीको कोषमा। त्यसो भएर यो कालो धनलाई ठिकठाक पार्ने समय निर्वाचन जस्तो कुरा पनि होइन। मेरो अनुभव छ, मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेटियो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि 5-7 जना साथीहरू चुनाव सिद्धिएको एक दुई दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यसकारण 5-7 जनालाई चिया खान त पुग्छ, त्यस बेला 1 रुपियाँ कप थियो, 5-7 जनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ। र यसरी पनि चुनाव लडिन्छ। विगत दुईटा चुनावमा, दुईटा आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ, मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी, एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको, न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठडाउन सक्छ हेरेर। अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो त्यो। त्यसकारण प्रश्न के हो भने हामी के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ र त्यसका निम्ति हाम्रो कमिटमेन्ट हो कि होइन। जस्तो म एउटा सभ्य, सुसंस्कृत, विकसित, आधुनिक, सम्भ्रान्त समाजमा पुग्न चाहन्छु, त्यसका लागि के गर्नुपर्छ त्यो पहिले मैले गर्नुपर्छ। त्यसकारण प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, निर्वाचन आयुक्तहरू हुनुहुन्छ, थुप्रै प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ नि यहाँ। मेरो तर्फबाट कहिल्यै तपाईँहरूसँग कुनै यो सहयोग चाहियो, यस्तो गरिदिनुहोस्, मेरो पक्षमा बोलिदिनुहोस्, भनिदिनुहोस्, गरिदिनुहोस् कहिले भनेको छ? तपाईँहरू नै हो नि त। गन्नेका हातमा मौका परे हुन सक्छ फैसला, तर जब मतदाता उल्टिन्छ, जनता उल्टिन्छ, गन्नेको केही पनि लाग्दैन। र मैले कुनै मद्दत, म गृहमन्त्री 51-52 सालमा थिएँ, निर्वाचन घोषणा गरेको थियो म भएको सरकारले, र त्यति बेला मैले प्रहरीलाई दिएको, कर्मचारीलाई दिएको इन्स्ट्रक्सन, र म गृहमन्त्री हुँदा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलजी गृह सचिवमै हुनुहुन्थ्यो। त्यस बेला मेरा गृहमन्त्रीको हैसियतका क्रियाकलापको सम्बन्धमा जहिले पनि उहाँ बोल्न खुल्ला हुनुहुन्छ। मैले कसरी गृह मन्त्रालय चलाएको थिएँ, फेयरली चलाएको थिएँ थिएन, इम्पार्सियल्ली चलाएको थिएँ थिएन। र म भन्छु गभर्मेन्ट भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्मेन्ट भन्ने चिजको परिभाषा बदल्नुपर्छ। गभर्मेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो।
देशमा सुशासन र विकास दिने काम सरकारको हो, त्यसको बन्दोबस्त गर्ने काम सरकारको हो र एउटा जिम्मेवार सरकार जनताप्रति उत्तरदायी हुन्छ। उत्तरदायी मात्रै होइन, उत्तरदायी र जिम्मेवार, मैले जिम्मेवार शब्द नेपालीमा जुन छ त्यसको अङ्ग्रेजी भेटाएको छैन। रेस्पोन्सिबल पनि होइन, अकाउन्टेबल पनि होइन, above than responsible and accountable. जिम्मेवार त्यो आफैले कर्तव्यबोधबाट, रेस्पोन्सिबल भनेको अर्कालाई रेस्पोन्स गर्ने, उत्तरदायी भनेको प्रश्नको जवाफ दिने, यो कानुनसँग सम्बन्धित हो, प्रणाली व्यवस्थासँग सम्बन्धित हो। त्योभन्दा माथि सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। कर्तव्यबाट निर्देशित सरकार त्यस्तो हुनुपर्दछ। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि। आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसले प्रश्न गर्छ? कसले हिसाब किताब खोज्छ? त्यसको अकाउन्टेबिलिटी कसले खोज्ने? त्यो कर्तव्य हो आमा हुनाको हिसाबले, स्नेहबाट उत्पन्न हुने, कर्तव्यबाट उत्पन्न हुने। त्यस्तै सरकारमा जो छ उनीहरूमा कर्तव्यबाट जिम्मेवारी बोध हुन पर्दछ र उनीहरूले देशप्रति जनताप्रति जिम्मेवारी लिनुपर्दछ। रिस उठेका मान्छेहरूलाई गाली गर्न स्वतन्त्रता छ, गरून्। तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेख्या हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलोज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ, केही फरक पर्दैन। पुस्तकको अन्तर्वस्तुमा दुईजना साथीहरू राम्रैसँग गइसक्नु भएको छ, तिनजना साथीहरूको जानुभयो, उहाँ अलिअलि मात्रै थोरै मात्रै विपिनजीले सुन्नुभयो, अरू साथीहरू पुस्तकमै केन्द्रित भएर नै दुईजनाले बोलिसक्नु भएको छ। त्यसो भएर म अलिकति थोरै फरक ढङ्गले, यो पुस्तकसँगै सम्बन्धित कुरा हो, किन यो निर्वाचनसँग सम्बन्धित कुरा हो, यो व्यवस्थासँग प्रणालीसँग सम्बन्धित कुरा हो, निर्वाचन संविधानसँग, निर्वाचन व्यवस्थासँग, निर्वाचनले त लोकतन्त्रलाई परिभाषित गर्ने र आकार दिने काम गर्छ नि। त्यसकारण मेरो विचारमा हामीले कसरी बुझ्नुपर्छ भन्ने ठान्छु भने, मानव समाज जब समाजमा रूपान्तरित हुन थाल्यो, समाजमा रूपान्तरित हुन थालेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने, समाज त चल्नु पर्यो समाजका रूपमा भने समाज व्यवस्थापनको प्रश्न आयो। समाज व्यवस्थापनको प्रश्न आएपछि मानव जातिले राजनीति भन्ने कुरा त्यहाँ पहिले कमजोर, अलिक अमूर्त रूपमा, सानो मात्रामा, सानो ठाउँमा, आफ्नै झुन्डभित्र जसले समाजको आकार लिँदै थियो त्यहाँका थितिविधिहरू मार्फत राजनीति सुरु गर्यो र बिस्तारै राजनीतिक प्रणाली विकास हुँदै गयो। कहिले हामी देख्छौँ दास मालिकहरू, दास व्यवस्था र आम रूपमा दास हुने, र त्यसबाट त्यो किन गर्नु पर्यो भन्दाखेरि समाजलाई व्यवस्थित गर्न, त्यो जनसङ्ख्यालाई व्यवस्थित गर्ने उपयुक्त क्षमतामूलक लोकतान्त्रिक विधि विकसित भइसकेको थिएन। विधि विकसित गर्दा कसरी गर्ने भन्ने कुरामा त्यो प्रणाली आयो। त्यसपछि सामन्ती प्रणाली, जमिनदार हुने, जमिनदारी प्रथा, कतै कतैको भाषामा त्यसलाई जागिर भन्थे, जागिर बापत जमिन दिने चलन थियो। राणा शासनसम्म पनि जागिरमा प्रसन्नताका साथ प्रसन्न हुने गरी काम गर्यो भनेदेखि बिर्ता दिने, के दिने, के दिने, बक्सिस दिने, जमिन दिने, पैसाभन्दा जमिन दिने, उसको स्यालेरी बाहेक अरू चिजमा प्रसन्न हुँदाखेरि ल यो गरी खा भनेर जिम्मेदारी दिने चलन थियो। खास गरी पहाडतिर त्यत्रो ठुल्ठुलो जिम्मेदारी भएन, किन जमिन पनि त्यत्रो थिएन त्यसरी जिम्मेदारी दिने खालको। तराईतिर बढ्ता जिम्मेदारी भयो। जिम्मेदार दुई प्रकारका भए, एउटा सरकारबाट प्राप्त गरेको बक्सिसबाट प्राप्त बिर्ता वा जिम्मेदारी, अर्को जसलाई जिम्मा दिया छ जिम्मेवाल भनेर ती जिम्मावालहरूले आफ्नै नाउँमा जमिन लेखाएर हजारौँ बिघा लेखाए र जमिनदार भए। दुई प्रकारका जमिनदार भए। ठुलो ठुलो प्लटमा भएका जमिनहरू कसैले किनेका जमिन होइनन्, कि बक्सिस पाएका कि आफैले लेखाएका। पछिल्लो समय थोरै थोरै जमिन, अलिक सानो सानो मात्राका जमिनहरू चाहिँ मालसालमा गएर अलिअलि पैसा खुवाएर लेखाएका। अब अहिले बसोबास त गर्न पाउनु पर्यो, हामी पनि नागरिकै हौँ भनेर बलजफ्ती बसेका तिनीहरूलाई नागरिकता दिन पर्ने अवस्था सिर्जना भएको। केही केही जमिन केही केही मान्छेले किनेको। अब अहिले त पछिल्लो समय किन्ने भन्दा अर्को बाँकी उपाय भएन। यो बिचमा एकपल्ट रातो टालो गाड्ने, आफ्नो भयो भन्ने यो चलन पनि चलेको थियो। त्यो अझै पनि त्यो रातो टालो गाडेर अर्काको खेतमा, विद्यालयको खेतमा, क्याम्पसको खेतमा, कुनै धार्मिक संस्थाको खेतमा एउटा छेस्कोमा रातो टालो गाडेर अधिकार जमाउने त्यो छँदै थियो। रातो टालो गाडेपछि त्यो भूतप्रेतभन्दा बढी मान्छे कायल हुन्थे। धामीले के गर्छ, खरानीको यसो रेखिहालेपछि भूतप्रेत बाहिरै बस्छ नि, भित्र पस्दैन। त्यो उसले चार किल्ला बाँध्छ, यहाँ बाँधौँ, त्यहाँ बाँधौँ, त्यहाँ बाँधौँ, चार किल्ला बाँधौँ, आकाश बाँधौँ, पताल बाँधौँ, भूत कताबाट आउने, अब मान्छे सुरक्षित त्यहाँ गयो। रातो टालो त्यस्तै हो, चारवटा ठाउँमा चारपट्टि रातो टालो राखिदिएपछि कब्जा। यो पनि एउटा जमिन प्राप्तिको चल्यो। जस यो विभिन्न खालका सिस्टमहरू चले, सिस्टमको रूप लिन खोजे कसैले लिन सकेनन्, कसैले सिस्टमको रूप लिए इतिहास क्रममा। यो के थियो भन्दा समाजलाई व्यवस्थित गर्ने क्रममा चल्दै आएका, विकसित हुँदै आएका कुराहरू हुन् यिनीहरू। यसको सारतत्व भनेको पोलिटिक्स, जसभित्र केन्द्रमा राज्य उत्पन्न भयो। राज्य पोलिटिक्सले राज्य जसले सक्छ त्यसले राज्य चलाउने कुरा भयो। इन्टरनेसनल्ली पनि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि अथवा लिग अफ नेसन्स र संयुक्त राष्ट्रसङ्घ बन्नभन्दा अगाडि त जसको लाठी त्यसको भैँसी दुनियाँमा पनि चलेकै हो नि, चलेकै हो। अहिले फेरि त्यही युग फर्किन खोजिएको छ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको इन्टरनेसनल अर्डर, ग्लोबल अर्डर भन्ने कुराहरू केही नहुने, त्यो देश मलाई चाहियो, त्यहाँका मान्छे उहाँ लगेर सिफ्ट गरिदिन्छु, त्यो ठाउँ खाली गरिदिनु, फलानु देश खाली गरिदिनु। अब यो खालको एउटा चाहिँ नि फेरि फर्किन खोजिएको छ। सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको अर्डर भनेको डिसअर्डर, अर्डरहीनता। विश्व युद्धको समाप्तिपछि त्यस प्रसङ्गमा चाहिँ लिग अफ नेसन्स जन्मियो र संयुक्त राष्ट्रसङ्घ जन्मियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रले एउटा मुख्य रूपमा भन्ने हो भने विश्व कानुन बनायो। त्यसभन्दा अगाडि विभिन्न देशका कानुनहरू थिए, अनेक कुराहरू थिए, तर बलियाले कानुन सानुन संविधान सिमाना केही पनि राख्दैन थियो, कच्याकुचुक पार्थ्यो जसले सक्यो त्यसले। पोलिटिक्स मानव जातिले विकास गर्दै ल्याएका महत्त्वपूर्ण चिजहरूमा समाज व्यवस्थापनका लागि पोलिटिक्स एउटा धेरै महत्त्वपूर्ण कुरा विकास गरे हो, मान्छेले आविष्कार गरे हो।
कतिपयले पोलिटिक्सलाई नबुझेर हेला गर्छन्। पोलिटिक्समा केही नमिलेको भए मिलाउनुपर्छ, तर पोलिटिक्स अनिवार्य छ समाजको व्यवस्थापनका लागि। समाजको व्यवस्थापनमा पोलिटिक्स पुरानो ढाँचाको पोलिटिक्सले भएन, अब नयाँ ढाँचाको व्यवस्थापनमा जानुपर्छ भनेपछि के को आधारमा भन्दा कुल घरानाका आधारमा होइन, शक्तिको आधारमा होइन, लोकप्रियताको आधारमा, गर्न सक्ने क्षमताको आधारमा, जनताको विश्वासका आधारमा आवधिक हिसाबले निर्वाचन गरेर त्यसबाट आउने खालको प्रवृत्ति परिपाटी स्थापना गर्नुपर्छ। र यसका लागि यसको सुरुवात करिब करिब म्याग्ना कार्टातिरबाट भयो, 1215 कतिबाट भयो म्याग्ना कार्टाबाट यसको सुरुवात। र यो परिमार्जित हुँदै हुँदै आएको छ र असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू। केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ, म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाईहरूले त भोग्नु भएको छ नि।
त्यसैमा छ यो अलिअलि।
केही पनि नभएको अवस्था थियो नि त राणा शासन। कसैले श्रीमती कुट्दैछ भने श्रीमतीले राणाकी दुहाई श्रीतिनकी दुहाई भनेपछि कुट्न ठ्याक्कै रोक्नु पर्थ्यो। यदि श्रीतिनको दुहाई भनिसकेपछि पनि कुट्यो भने श्रीमती कुटेको कुनै ठुलो कुरा होइन, कुट्न पाइन्छ। तर राणा श्रीतिनकी दुहाई भनिसकेपछि पनि कुट्यो किन? श्रीतिनको दुहाई भनेपछि कुट्ने आँट आयो कसरी? सजाय हुन्थ्यो त्यस कुरामा। श्रीमती कुटे कहाँ सजाय हुँदैन थियो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्रीतिनकी दुहाई भनेपछि श्रीतिन सम्झिएर बचाऊ भनेर मलाई श्रीतिन बचाऊ भनिसकेपछि फेरि कुट्ने को हो? त्यो थियो नि त। अथवा दुहाईले चलेको। श्रीतिन कहाँ छ कहाँ छ, दुहाईले त्यहाँ शासन गर्थ्यो। संविधान कानुन थिएन, त्यो त 4 सालबाट नेपालमा संविधानको सुरुवात भयो, त्यसभन्दा अगाडि थिएन। र नेपालमा पोलिटिकल पार्टीहरू सुरुवात भए र सामाजिक व्यवस्थापनको सन्दर्भमा पोलिटिक्स र पोलिटिकल पार्टी मानव जातिले आविष्कार गरेको, व्यवस्थापन गर्न खोजेको, त्यसलाई प्रयोग गर्न खोजेको र प्रयोग गर्दै अगाडि आएको विभिन्न प्रकारका कमी कमजोरीहरूका साथ पनि यसका कमी कमजोरीको काफी, डेमोक्रेसीका विकनेसको काफी पञ्चायतकालमा मात्रै होइन, अघि पछि पनि चर्चा हुन्छ। पञ्चायतकालमा त डेमोक्रेसीका विकनेसै विकनेस हामीले पढ्नु पर्थ्यो। हामीलाई पढाउँदाखेरि विकनेस मात्रै पढाइन्थ्यो। पञ्चायतका राम्रा पक्ष, निर्दलीयताको के छ आदि इत्यादि भन्ने कुरा पढाइन्थ्यो र डेमोक्रेसीका के के खराबी छन् भनेर पढाइन्थ्यो। जनमत सङ्ग्रह गराउँदाखेरि पनि राजा वीरेन्द्रको घोषणामा सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्र होइन, सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, त्यसमा जनमत सङ्ग्रह भएको थियो, घोषणा त्यसरी भएको थियो। त्यो कालखण्डबाट हामी आयौँ र 48 सालपछि 46 सालको आन्दोलनले एउटा खास परिवर्तन ल्यायो। नेपालमा हामीले के गल्ती गर्यौँ भने दिल्ली सम्झौताको सबभन्दा ठुलो गल्ती अरू जेसुकै होस्, फेरि राजा चाहिँ थोत्रे ढोकामा बोकेर ल्याएर फेरि थपना गर्नु, त्यसै कारण 17 साल आयो। त्यसै कारण 15 सालको संविधान धारा 55 धारा 56 सहितको संविधान आयो। 55 56 भनेको संविधानको काल पनि त्यहीँ थियो, त्यो नाभिमै थियो काल, संविधानमै थियो व्यवस्थाको काल। र राजा निरङ्कुश हुने बाटो धारा 55 मा थियो। त्यो धारा चाहिँ धारा 56 ले के लेख्छ भन्दाखेरि जुन यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि श्री 5 महाराजधिराजबाट संविधानको धारा 55 संशोधन प्रति संहरण अथवा खारिज गर्न सकिबक्स नै छैन। कस्तो बाध्य छ राजालाई हेर्नुहोस् त। 55मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5ले मनपरी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, संविधान खारिज गर्न पाउनुहुन्छ, संहरण प्रति संहरण, अपहरण, हत्या, संविधानको घाँटी रेट्छ कि च्याएर मार्छ कि राजा खुसी, प्रणाली खाइदिन्छ कि संसद खाइदिन्छ कि मन्त्री परिषद खाइदिन्छ कि प्रधानमन्त्रीलाई लगेर कोच्छ कि जेलमा, निर्वाचित प्रधानमन्त्रीलाई 2/3 ल्याउने प्रधानमन्त्रीलाई खोज्छ कि, मन परी गर्न पाउने 55 धारामा लेखेको छ। 56ले भन्छ यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि धारा 55 चाहिँ श्री 5 महाराजधिराजबाट पनि चलाउन सकिबक्छ, त्यो चाहिँ के पनि गर्न सकिबक्छन्। हेर्नुहोस् त श्री 5लाई बाँधेको कसरी बाँधेको छ। त्यस्तो संविधान, त्यस्तोमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति, त्यसमा भएको कम्प्रोमाइज 17 साल हो त्यसको प्रकटीकरण। त्यही कुरा सम्झिएर 46 सालपछि राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए, संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त, अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 63 साल, 65 साल जेठ 15 गते संविधान सभाको पहिलो संविधान सभाको पहिलो बैठकले त्यसको अन्त्य गर्यो। यो प्रणालीहरूको यसरी विकास हुँदै आएको छ र अब नेपालमा संविधान सभा मार्फत अत्यन्त बिटर अनुभव हो हाम्रो। एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाबाट हामीले ऐन बनायौँ, संविधान बनायौँ र अब अर्को परिपाटी, एउटा गणतन्त्रात्मक परिपाटी ठिक भयो, सुरु भयो। अत्यन्तै जवान पुस्तक लेख्नुभएको छ। यस उमेरमा यस्तो जवान पुस्तक प्रशस्त, यसमा नयाँ विचारका ढोकाहरू खोलिएको छ। त्यो विचारमा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। विपिनजीले केही दृष्टान्तहरू दिनुभयो वेस्टर्न सोसाइटीका र वेस्टर्न सोसाइटीका खास गरी आफै केही गरिहाल्न सक्ने अवस्थामा नभएका, राम्रो हुनुपर्छ भन्ने सोच्ने, राम्रो गर्न नसक्ने, राम्रो नभइरहेको देखेर दिक्क भएका फ्रस्ट्रेटेड बुद्धिजीवीहरूका केही कोटेसनहरू उहाँले सुनाउनु भयो। हामी त्यसबाट प्रभावित हुनु हुँदैन। त्यो समय भनेको अलिक अगाडिको समय हो। समय त एकदमै गतिशील छ, परिवर्तन भइरहन्छ। र ती बुद्धिजीवीहरूले जे देखे, जे भोगे, त्यसलाई त्यस आधारमा उनीहरूले कमेन्ट गरे। अब के गर्ने हो त भन्नेतिर भन्दा भोगाईतिरको कुरा उनीहरूले गरे। हामीले गर्ने भोगाई अलिकति, त्यसबाट अनुभव लिएर अब के गर्ने भन्ने कुरा हो। अब के गर्ने, हामीले के गर्नुपर्छ, हामी कसरी अगाडि बढ्ने हो। अरूले त फलानाले यसो गरेन, फलानाले यसो गरेन भन्न मिल्ला, मैले त मिलेन। मैले कसैलाई भन्न मिलेन कि यो भएन त्यो भएन भन्न मिलेन। कतिपय कमी कमजोरी होलान्, प्रणालीमा छैन भने प्रक्रियामा होला, अन्तरीय अन्तरकुन्तरमा होला, अथवा प्रक्रियालाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्ने प्रश्नमा होलान्, संविधानभन्दा बाहिर गएर गरिएका कामहरू होलान्। त्यो हामी न संविधानलाई दोष दिन सक्छौँ न प्रणालीलाई दोष दिन सक्छौँ। त्यो प्रणालीभन्दा प्रणाली अन्तर्गतका ऐँजेरुहरू हुन् तिनीहरू। एउटा रुखमा अर्कै जातको एउटा पलाउँछ, त्यसलाई ऐँजेरु भनिन्छ, अर्कै जातको। एक ठाउँमा निर्वाचन भयो, निर्वाचनमा निर्वाचन अधिकृतले बुथ कब्जा भएको, जनताले भोट हाल्न नपाएको देखेनन्, आफ्नै अगाडि भएको कुरालाई केही पनि भएको छैन भनेर सिफारिस गरे। निर्वाचनपछि सरकार बन्यो, निर्वाचित मान्छेले निर्वाचित गराउने धाँधली भएको नदेख्ने, आफूले धाँधली गर्ने, धाँधली भएको नदेख्ने मान्छेलाई न्यायाधीश नियुक्त गरे। यो प्रणालीको कुरो होइन। म प्रणालीलाई दोष दिइरहनुपर्छ भन्ने ठान्दिनँ। यो व्यक्तिगत मनोवृत्ति, प्रणालीले त्यसो भन्दैन, प्रक्रियाले पनि त्यसो भन्दैन। तर प्रणाली र प्रक्रिया, प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया अवलम्बन गरिरहँदा त्यसलाई पालना नगरेर उल्टो बाटो हिँडेको कुरा हो यो।
त्यसलाई अस्वीकार गरेको कुरा हो यो, लोकतन्त्रलाई अस्वीकार गरेको कुरा हो यो। निर्वाचनको बारेमा विद्वान मित्र विपिनजीले भनेको कुरालाई अलिकति एकाध ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो मलाई। के च्यालेन्ज भने म आफै चुनाव लडेर आएको छु। मेरो निर्वाचन, पहिलो निर्वाचन 48 सालमा 43,000 रुपियाँ हाम्रो साथीहरूले चन्दा उठाएका थिए निर्वाचनका लागि। 21,000 निर्वाचनमा खर्च भयो। बसको छतमा चढेर हिँड्दाखेरि साथीहरू खसे, दुईजनाको उपचार गर्दाखेरि 12,000 खर्च भयो र 10,000 रुपियाँ चुनावपछि बचत रह्यो पार्टीको कोषमा। त्यसो भएर यो कालो धनलाई ठिकठाक पार्ने समय निर्वाचन जस्तो कुरा पनि होइन। मेरो अनुभव छ, मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेटियो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि 5-7 जना साथीहरू चुनाव सिद्धिएको एक दुई दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यस कारण 5-7 जनालाई चिया खान त पुग्छ, त्यस बेला 1 रुपियाँ कप थियो, 5-7 जनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ। र यसरी पनि चुनाव लडिन्छ। विगत दुईटा चुनावमा, दुईटा आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ, मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी, एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको, न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ हेरेर। अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो त्यो। त्यसकारण प्रश्न के हो भने हामी के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ र त्यसका निम्ति हाम्रो कमिटमेन्ट हो कि होइन। जस्तो म एउटा सभ्य, सुसंस्कृत, विकसित, आधुनिक, सम्भ्रान्त समाजमा पुग्न चाहन्छु, त्यसका लागि के गर्नुपर्छ त्यो पहिले मैले गर्नुपर्छ। त्यसकारण प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, निर्वाचन आयुक्तहरू हुनुहुन्छ, थुप्रै प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ नि यहाँ। मेरो तर्फबाट कहिल्यै तपाईँहरूसँग कुनै यो सहयोग चाहियो, यस्तो गरिदिनुहोस्, मेरो पक्षमा बोलिदिनुहोस्, भनिदिनुहोस्, गरिदिनुहोस् कहिले भनेको छ? तपाईँहरू नै हो नि त। गन्नेका हातमा मौका परे हुन सक्छ फैसला, तर जब मतदाता उल्टिन्छ, जनता उल्टिन्छ, गन्नेको केही पनि लाग्दैन। र मैले कुनै मद्दत, म गृहमन्त्री 51-52 सालमा थिएँ, निर्वाचन घोषणा गरेको थियो म भएको सरकारले।
र त्यति बेला मैले प्रहरीलाई दिएको, कर्मचारीलाई दिएको इन्स्ट्रक्सन र म गृहमन्त्री हुँदा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलजी गृह सचिवमै हुनुहुन्थ्यो। त्यस बेला मेरा गृहमन्त्रीको हैसियतका क्रियाकलापको सम्बन्धमा जहिले पनि उहाँ बोल्न खुल्ला हुनुहुन्छ। मैले कसरी गृह मन्त्रालय चलाएको थिएँ, फेयरली चलाएको थिएँ थिएन, इम्पार्सियल्ली चलाएको थिएँ थिएन। र म भन्छु गभर्मेन्ट भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्मेन्ट भन्ने चिजको परिभाषा बदल्नुपर्छ। गभर्मेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो। देशमा सुशासन र विकास दिने काम सरकारको हो, त्यसको बन्दोबस्त गर्ने काम सरकारको हो। र एउटा जिम्मेवार सरकार जनताप्रति उत्तरदायी हुन्छ। उत्तरदायी मात्रै होइन, उत्तरदायी र जिम्मेवार, मैले जिम्मेवार शब्द नेपालीमा जुन छ त्यसको अङ्ग्रेजी भेटाएको छैन। रेस्पोन्सिबल पनि होइन, अकाउन्टेबल पनि होइन, above than responsible and accountable. जिम्मेवार त्यो आफैले कर्तव्यबोधबाट, रेस्पोन्सिबल भनेको अर्कालाई रेस्पोन्स गर्ने, उत्तरदायी भनेको प्रश्नको जवाफ दिने, यो कानुनसँग सम्बन्धित हो, प्रणाली व्यवस्थासँग सम्बन्धित हो। त्योभन्दा माथि सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। कर्तव्यबाट निर्देशित सरकार त्यस्तो हुनुपर्दछ। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि। आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसले प्रश्न गर्छ? कसले हिसाब किताब खोज्छ? त्यसको अकाउन्टेबिलिटी कसले खोज्ने? त्यो कर्तव्य हो आमा हुनाको हिसाबले, स्नेहबाट उत्पन्न हुने, कर्तव्यबाट उत्पन्न हुने। त्यस्तै सरकारमा जो छ उनीहरूमा कर्तव्यबाट जिम्मेवारी बोध हुन पर्दछ र उनीहरूले देशप्रति जनताप्रति जिम्मेवारी लिनुपर्दछ। रिस उठेका मान्छेहरूलाई गाली गर्न स्वतन्त्रता छ, गरून्। तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेखेका हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलोज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ, केही फरक पर्दैन। पुस्तकको अन्तर्वस्तुमा दुईजना साथीहरू राम्रैसँग गइसक्नु भएको छ, तिनजना साथीहरूको जानुभयो, उहाँ अलिअलि मात्रै थोरै मात्रै विपिनजीले सुन्नुभयो, अरू साथीहरू पुस्तकमै केन्द्रित भएर नै दुईजनाले बोलिसक्नु भएको छ। त्यसो भएर म अलिकति थोरै फरक ढङ्गले, यो पुस्तकसँगै सम्बन्धित कुरा हो, किन यो निर्वाचनसँग सम्बन्धित कुरा हो, यो व्यवस्थासँग प्रणालीसँग सम्बन्धित कुरा हो, निर्वाचन संविधानसँग, निर्वाचन व्यवस्थासँग, निर्वाचनले त लोकतन्त्रलाई परिभाषित गर्ने र आकार दिने काम गर्छ नि। त्यसकारण मेरो विचारमा हामीले कसरी बुझ्नुपर्छ भन्ने ठान्छु भने, मानव समाज जब समाजमा रूपान्तरित हुन थाल्यो, समाजमा रूपान्तरित हुन थालेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने? समाज त चल्नु पर्यो समाजका रूपमा भने समाज व्यवस्थापनको प्रश्न आयो। समाज व्यवस्थापनको प्रश्न आएपछि मानव जातिले राजनीति भन्ने कुरा त्यहाँ पहिले कमजोर, अलिक अमूर्त रूपमा, सानो मात्रामा, सानो ठाउँमा, आफ्नै झुन्डभित्र जसले समाजको आकार लिँदै थियो त्यहाँका थितिविधिहरू मार्फत राजनीति सुरु गर्यो र बिस्तारै राजनीतिक प्रणाली विकास हुँदै गयो। कहिले हामी देख्छौँ दास मालिकहरू, दास व्यवस्था र आम रूपमा दास हुने, र त्यसबाट त्यो किन गर्नु पर्यो भन्दाखेरि समाजलाई व्यवस्थित गर्न, त्यो जनसङ्ख्यालाई व्यवस्थित गर्ने उपयुक्त क्षमतामूलक लोकतान्त्रिक विधि विकसित भइसकेको थिएन। विधि विकसित गर्दा कसरी गर्ने भन्ने कुरामा त्यो प्रणाली आयो। त्यसपछि सामन्ती प्रणाली, जमिनदार हुने, जमिनदारी प्रथा, कतैको भाषामा त्यसलाई जागिर भन्थे, जागिर बापत जमिन दिने चलन थियो। राणा शासनसम्म पनि जागिरमा प्रसन्नताका साथ प्रसन्न हुने गरी काम गर्यो भनेदेखि बिर्ता दिने, के दिने, के दिने, बक्सिस दिने, जमिन दिने, पैसाभन्दा जमिन दिने, उसको स्यालेरी बाहेक अरू चिजमा प्रसन्न हुँदाखेरि ल यो गरी खा भनेर जिम्मेदारी दिने चलन थियो। खास गरी पहाडतिर त्यत्रो ठुल्ठुलो जिम्मेदारी भएन, किन जमिन पनि त्यत्रो थिएन त्यसरी जिम्मेदारी दिने खालको। तराईतिर बढ्ता जिम्मेदारी भयो। जिम्मेदार दुई प्रकारका भए, एउटा सरकारबाट प्राप्त गरेको बक्सिसबाट प्राप्त बिर्ता वा जिम्मेदारी, अर्को जसलाई जिम्मा दिया छ जिम्मेवाल भनेर ती जिम्मावालहरूले आफ्नै नाउँमा जमिन लेखाएर हजारौँ बिघा लेखाए र जमिनदार भए। दुई प्रकारका जमिनदार भए। ठुलो ठुलो प्लटमा भएका जमिनहरू कसैले किनेका जमिन होइनन्, कि बक्सिस पाएका कि आफैले लेखाएका। पछिल्लो समय थोरै थोरै जमिन, अलिक सानो सानो मात्राका जमिनहरू चाहिँ मालसालमा गएर अलिअलि पैसा खुवाएर लेखाएका। अब अहिले बसोबास त गर्न पाउनु पर्यो, हामी पनि नागरिकै हौँ भनेर बलजफ्ती बसेका तिनीहरूलाई नागरिकता दिन पर्ने अवस्था सिर्जना भएको। केही केही जमिन केही केही मान्छेले किनेको। अब अहिले त पछिल्लो समय किन्ने भन्दा अर्को बाँकी उपाय भएन। यो बिचमा एकपल्ट रातो टालो गाड्ने, आफ्नो भयो भन्ने यो चलन पनि चलेको थियो। त्यो अझै पनि त्यो रातो टालो गाडेर अर्काको खेतमा, विद्यालयको खेतमा, क्याम्पसको खेतमा, कुनै धार्मिक संस्थाको खेतमा एउटा छेस्कोमा रातो टालो गाडेर अधिकार जमाउने त्यो सधैँ थियो। रातो टालो गाडेपछि त्यो भूतप्रेतभन्दा बढी मान्छे कायल हुन्थे। धामीले के गर्छ, खरानीको यसो रेखिहालेपछि भूतप्रेत बाहिरै बस्छ नि, भित्र पस्दैन। त्यो उसले चार किल्ला बाँध्छ, यहाँ बाँधौँ, त्यहाँ बाँधौँ, त्यहाँ बाँधौँ, चार किल्ला बाँधौँ, आकाश बाँधौँ, पताल बाँधौँ, भूत कताबाट आउने, अब मान्छे सुरक्षित त्यहाँ गयो। रातो टालो त्यस्तै हो, चारवटा ठाउँमा चारपट्टि रातो टालो राखिदिएपछि कब्जा। यो पनि एउटा जमिन प्राप्तिको चल्यो। जस यो विभिन्न खालका सिस्टमहरू चले, सिस्टमको रूप लिन खोजे कसैले लिन सकेनन्, कसैले सिस्टमको रूप लिए इतिहास क्रममा। यो के थियो भन्दा समाजलाई व्यवस्थित गर्ने क्रममा चल्दै आएका, विकसित हुँदै आएका कुराहरू हुन् यिनीहरू। यसको सारतत्व भनेको पोलिटिक्स, जसभित्र केन्द्रमा राज्य उत्पन्न भयो। राज्य पोलिटिक्सले राज्य जसले सक्छ त्यसले राज्य चलाउने कुरा भयो। इन्टरनेसनल्ली पनि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि अथवा लिग अफ नेसन्स र संयुक्त राष्ट्रसङ्घ बन्नभन्दा अगाडि त जसको लाठी त्यसको भैँसी दुनियाँमा पनि चलेकै हो नि, चलेकै हो। अहिले फेरि त्यही युग फर्किन खोजिएको छ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको इन्टरनेसनल अर्डर, ग्लोबल अर्डर भन्ने कुराहरू केही नहुने, यो देश मलाई चाहियो, त्यहाँका मान्छे उहाँ लगेर सिफ्ट गरिदिन्छु, त्यो ठाउँ खाली गरिदिनु, फलानु देश खाली गरिदिनु। अब यो खालको एउटा चाहिँ नि फेरि फर्किन खोजिएको छ सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको अर्डर भनेको डिसअर्डर, अर्डरहीनता। विश्व युद्धको समाप्तिपछि त्यस प्रसङ्गमा चाहिँ लिग अफ नेसन्स जन्मियो र संयुक्त राष्ट्रसङ्घ जन्मियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रले एउटा मुख्य रूपमा भन्ने हो भने विश्व कानुन बनायो। त्यसभन्दा अगाडि विभिन्न देशका कानुनहरू थिए, अनेक कुराहरू थिए, तर बलियाले कानुन सानुन संविधान सिमाना केही पनि राख्दैन थियो, कच्याकुचुक पार्थ्यो जसले सक्यो त्यसले। पोलिटिक्स मानव जातिले विकास गर्दै ल्याएका महत्त्वपूर्ण चिजहरूमा समाज व्यवस्थापनका लागि पोलिटिक्स एउटा धेरै महत्त्वपूर्ण कुरा विकास गरे हो, मान्छेले आविष्कार गरे हो। कतिपयले पोलिटिक्सलाई नबुझेर हेला गर्छन्। पोलिटिक्समा केही नमिलेको भए मिलाउनुपर्छ, तर पोलिटिक्स अनिवार्य छ समाजको व्यवस्थापनका लागि। समाजको व्यवस्थापनमा पोलिटिक्स पुरानो ढाँचाको पोलिटिक्सले भएन, अब नयाँ ढाँचाको व्यवस्थापनमा जानुपर्छ भनेपछि के को आधारमा भन्दा कुल घरानाका आधारमा होइन, शक्तिको आधारमा होइन, लोकप्रियताको आधारमा, गर्न सक्ने क्षमताको आधारमा, जनताको विश्वासका आधारमा आवधिक हिसाबले निर्वाचन गरेर त्यसबाट आउने खालको प्रवृत्ति परिपाटी स्थापना गर्नुपर्छ। र यसका लागि यसको सुरुवात करिब करिब म्याग्ना कार्टातिरबाट भयो, 1215 कतिबाट भयो म्याग्ना कार्टाबाट यसको सुरुवात। र यो परिमार्जित हुँदै हुँदै आएको छ र असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू, केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ, म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाईहरूले त भोग्नु भएको छ नि,
त्यसैमा छ यो अलिअलि।
केही पनि नभएको अवस्था थियो नि त राणा शासन। कसैले श्रीमती कुट्दैछ भने श्रीमतीले राणाकी दुहाई श्रीतिनकी दुहाई भनेपछि कुट्न ठ्याक्कै रोक्नु पर्थ्यो। यदि श्रीतिनको दुहाई भनिसकेपछि पनि कुट्यो भने श्रीमती कुटेको कुनै ठुलो कुरा होइन, कुट्न पाइन्छ। तर राणा श्रीतिनकी दुहाई भनिसकेपछि पनि कुट्यो किन? श्रीतिनको दुहाई भनेपछि कुट्ने आँट आयो कसरी? सजाय हुन्थ्यो त्यस कुरामा। श्रीमती कुटेका सजाय हुँदैन थियो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्रीतिनकी दुहाई भनेपछि श्रीतिन सम्झिएर बचाऊ भनेर मलाई श्रीतिन बचाऊ भनिसकेपछि फेरि कुट्ने को हो? त्यो थियो नि त। अथवा दुहाईले चलेको, श्रीतिन कहाँ छ कहाँ छ, दुहाईले त्यहाँ शासन गर्थ्यो। संविधान कानुन थिएन, त्यो त 4 सालबाट नेपालमा संविधानको सुरुवात भयो, त्यसभन्दा अगाडि थिएन। र नेपालमा पोलिटिकल पार्टीहरू सुरुवात भए र सामाजिक व्यवस्थापनको सन्दर्भमा पोलिटिक्स र पोलिटिकल पार्टी मानव जातिले आविष्कार गरेको, व्यवस्थापन गर्न खोजेको, त्यसलाई प्रयोग गर्न खोजेको र प्रयोग गर्दै अगाडि आएको विभिन्न प्रकारका कमी कमजोरीहरूका साथ पनि यसका कमी कमजोरीको काफी, डेमोक्रेसीका विकनेसको काफी पञ्चायतकालमा मात्रै होइन, अघि पछि पनि चर्चा हुन्छ। पञ्चायतकालमा त डेमोक्रेसीका विकनेसै विकनेस हामीले पढ्नु पर्थ्यो। हामीलाई पढाउँदाखेरि विकनेस मात्रै पढाइन्थ्यो। पञ्चायतका राम्रा पक्ष, निर्दलीयताको के छ आदि इत्यादि भन्ने कुरा पढाइन्थ्यो र डेमोक्रेसीका के के खराबी छन् भनेर पढाइन्थ्यो। जनमत सङ्ग्रह गराउँदाखेरि पनि राजा वीरेन्द्रको घोषणामा सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्र होइन, सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, त्यसमा जनमतसङ्ग्रह भएको थियो, घोषणा त्यसरी भएको थियो। त्यो कालखण्डबाट हामी आयौँ र 48 सालपछि 46 सालको आन्दोलनले एउटा खास परिवर्तन ल्यायो। नेपालमा हामीले के गल्ती गर्यौँ भने दिल्ली सम्झौताको सबभन्दा ठुलो गल्ती अरू जेसुकै होस्, फेरि राजा चाहिँ थोत्री ढोकामा बोकेर ल्याएर फेरि थपना गर्नु, त्यसै कारण 17 साल आयो। त्यसै कारण 15 सालको संविधान धारा 55 धारा 56 सहितको संविधान आयो। 55 56 भनेको संविधानको काल पनि त्यहीँ थियो, त्यो नाभिमै थियो काल, संविधानमै थियो व्यवस्थाको काल। र राजा निरङ्कुश हुने बाटो धारा 55 थियो। त्यो धारा चाहिँ धारा 56 ले के लेख्छ भन्दाखेरि जुन यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि श्री 5 महाराजधिराजबाट संविधानको धारा 55 संशोधन प्रति संहरण अथवा खारिज गर्न सकिबक्स नै छैन। कस्तो बाध्य छ राजालाई हेर्नुहोस् त। 55मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5ले मन परी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, संविधान खारिज गर्न पाउनुहुन्छ, संहरण प्रति संहरण, अपहरण, हत्या, संविधानको घाँटी रेट्छ कि च्याएर मार्छ कि राजा खुसी, प्रणाली खाइदिन्छ कि संसद खाइदिन्छ कि मन्त्री परिषद खाइदिन्छ कि प्रधानमन्त्रीलाई लगेर कोच्छ कि जेलमा, निर्वाचित प्रधानमन्त्रीलाई 2/3 ल्याउने प्रधानमन्त्रीलाई कोच्छ कि, मन परी गर्न पाउने 55 धारामा लेखेको छ। 56ले भन्छ यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि धारा 55 चाहिँ श्री 5 महाराजधिराजबाट पनि चलाउन सकिबक्छ, त्यो चाहिँ के पनि गर्न सकिबक्छन्। हेर्नुहोस् त श्री 5लाई बाँधेको कसरी बाँधेको छ। त्यस्तो संविधान, त्यस्तोमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति, त्यसमा भएको कम्प्रोमाइज 17 साल हो, त्यसको प्रकटीकरण। त्यही कुरा सम्झिएर 46 सालपछि राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि।
राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो, अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 63 साल 65 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले त्यसको अन्त्य गर्यो। यो प्रणालीहरूको यसरी विकास हुँदै आएको छ र अब नेपालमा संविधान सभा मार्फत अत्यन्त बिटर अनुभव हो हाम्रो, एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाबाट हामीले ऐन बनायौँ, संविधान बनायौँ र अब अर्को परिपाटी, एउटा गणतन्त्रात्मक परिपाटी ठिक भयो, सुरु भयो।